नेपाल, जहाँ बजेट 5 करोडबाट बढेर 20 खर्ब नजिक पुगेको छ, तर प्रश्न अझै उही छ, किन अर्थतन्त्र अझै कमजोर देखिन्छ? विक्रम सम्वत 2008 सुवर्ण शमशेरले नेपालको पहिलो बजेट ल्याए। त्यो बजेट थियो करिब 5 करोड रुपियाँको। यहीँबाट सुरु भयो नेपालको आधुनिक आर्थिक यात्रा। विक्रम सम्वत 2048 महेश आचार्यको बजेटले अर्थतन्त्रको दिशा नै बदलिदियो। सरकारी नियन्त्रणबाट बजार आधारित प्रणालीतर्फ हाम्रो अर्थतन्त्र मोडियो। ब्याङ्क, बिमा, उद्योग सबै क्षेत्रमा निजी क्षेत्रको प्रवेश भयो। यही समयपछि नेपाल स्टक एक्सचेन्ज जस्ता संस्थाहरू विस्तार भए, तर उत्पादनभन्दा आयात बढ्यो, नियमन कमजोर रह्यो। विक्रम सम्वत 2061 डाक्टर रामशरण महतको पालामा बजेट पहिलो पटक 1 खर्ब नाघ्यो। देशमा पूर्वाधार विस्तार सुरु भयो, सडक, जलविद्युत र शिक्षा आदि। तर समस्या त्यही रह्यो, काम ढिलो, खर्च चाहिँ असारमै गर्ने हतारो। 2074 पछि नेपाल सङ्घीय संरचनामा गयो। अब बजेट 3 तहमा बाँडियो, सङ्घ, प्रदेश र स्थानीय तह। गाउँ गाउँमा पैसा पुग्यो, तर समन्वय कमजोर, खर्चको गुणस्तरमा उत्तिकै र उस्तै प्रश्नहरू। पछिल्ला वर्षहरूमा युवराज खतिवडा लगायतका अर्थमन्त्रीहरूले 13 खर्ब, 15 खर्ब, 19 खर्बसम्मको बजेट पुर्याए। ठुलो आकार, ठुलो घोषणा भयो, तर लक्ष्यभन्दा कम राजस्व उठ्यो, कार्यान्वयन पक्ष निकै कमजोर देखियो। उसो भए नेपालको समस्या के हो त? बजेट छैन भन्ने होइन, नतिजा छैन। पोलिसी राम्रो हुन्छ, तर एक्जिक्युसन कमजोर हुन्छ। अन्त्यमा आउटकम निराशाजनक देखिन्छ, किनकि उत्पादन कमजोर, आयातमा निर्भरता, रोजगारी सिर्जना न्यून। 5 करोडको बजेटले प्रणाली बनायो, 20 खर्बको बजेटले अवसर दिएको छ। अब प्रश्न नयाँ छ, नेपाल बजेट बनाउने देशमै सीमित रहने हो वा नतिजा दिने देश पनि बन्ने? यो केवल बजेटको कथा होइन, यो नेपालको आर्थिक भविष्यको प्रश्न समेत हो।